नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला स्विट नेपाल हेर्दै हुनुहुन्छ र म छु युवराज शर्मा। देश यति बेला निर्वाचनमय भएको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र नवलपुर क्षेत्र नम्बर 1 मा पनि निर्वाचन सरगर्मी बढिरहेको छ। यसैबीच आजको यस भिडियोमा हामी विशेष रूपमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नवलपुर 1 मा प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवार बन्नुभएका राजन गौतमज्यूसँग कुराकानी गर्नेछौँ। उहाँसँग रहेर आज हामी निर्वाचन विशेष कुराकानी गर्नेछौँ र उहाँहरूले ल्याएका एजेन्डाहरू, उहाँहरूका बाचापत्रकामा रहेका कुराहरूदेखि लिएर स्थानीय स्तरमा उहाँलाई किन मत हाल्ने भनेर जनताहरू स्पष्ट हुनको लागि उहाँले आफ्नै मुखबाट धारणाहरू राख्नुहुनेछ। अब भने कति पनि ढिलो नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ हाम्रो मिडियामा।
हस्, धन्यवाद छ हजुरलाई।
कस्तो भइरहेछ अब निर्वाचन आउन त धेरै दिन छैन, घर दैलोको कामहरू के कस्तो भइरहेछ अलिकति बताइदिनु न।
घर दैलोको काम एकदमै राम्रो भइरहेछ। अहिले हामी यति बेला म अहिले गैँडाकोटमै तपाईँले यो अन्तर्वार्ता लिन बोलाउँदै गर्दा यही गैँडाकोटकै साबिक गैँडाकोटमै म अहिले घर दैलो गरेर बसिरहेको थिएँ। एकदम जनतामा उत्साहित हुनुहुन्छ जनताहरू, घन्टीमा भोट हाल्नलाई एकदम उत्साहित भएर बस्नु भएको मैले पाएँ।
जस्तै यो क्षेत्र हेरिरहँदाखेरि तपाईँ यसभन्दा पहिला पनि यो क्षेत्रमा उम्मेदवार हुनुहुन्थ्यो होइन, केही अङ्कगणितको हिसाबले पराजित हुनुभयो तपाईँ र अहिले फेरि निर्वाचनमा तपाईँ नै हुनुहुन्छ होइन, तपाईँले नै टिकट पाएर घर दैलो पनि गरिरहनु भएको छ। अघिल्लोचोटिको घर दैलोमा जाँदा र यो चोटिको घर दैलोमा जाँदाखेरि चाहिँ आम मतदाताहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अघिल्लो र अहिलेकोमा फरक भनेको अघिल्लो निर्वाचनमा त्यो चुनावको चाहिँ आतुरी चाहिँ हामीलाई थियो, अहिलेको निर्वाचनमा चुनावको आतुरी जनतालाई छ।
हजुर,
मैले त्यो चाहिँ फरक पाएको छु। चुनाव कहिले हुन्छ र घन्टीमा भोट हाल्न पाइन्छ भनेर जनता एकदमै प्रतीक्षारत रहेको मैले पाएँ यो निर्वाचनमा।
जस्तै अब नवलपुर क्षेत्र नम्बर 1 लाई हेर्ने हो भने यहाँ सुगम भनिएका सुगम क्षेत्रहरू पनि छन् र दुर्गम भन्न मिल्ने खालका दुर्गम क्षेत्रहरू पनि छन्, पहाडी इलाकाहरू पनि छ। यी सबैलाई मिलाएर चाहिँ तपाईँ सबै ठाउँमा पुग्नुभयो कि अझै पुग्न बाँकी छ र ती गाउँ गाउँतिरका मतदाताहरूको आवाज चाहिँ के छ?
म लगभग नवलपुर क्षेत्र नम्बर 1 को 52वटै वडामा पुगिसकेको छु। केही दुई चारवटा वडाहरू चाहिँ बाँकी छ। त्यहाँ सबैको घरमा चाहिँ म पुग्न सकेको छैन। अब डोर टु डोर ढोकामा अथवा दैलोमा आँगनमा चाहिँ म पुग्न सकेको छैन, तर वडामा चोकमा गएर आफ्नो सम्बोधन गर्ने र त्यहाँ चिनिने प्रयास चाहिँ गरिरहेको छु।
जस्तै अब तपाईँहरूले जिताउनको लागि तपाईँहरूले घर दैलो पनि गरिरहनु भएको छ होइन, जित्छु नै भनेर हिँडिरहनु भएको छ। नवलपुर क्षेत्र नम्बर 1 मा राजन गौतम नै चाहिँ किन त?
मैले नवलपुर क्षेत्र नम्बर 1 मा राजन गौतम नै किन भन्दा म एउटा पात्र, प्रतिनिधि पात्र मात्र हो। यो देशले परिवर्तन खोजेको छ, म युवाहरूको प्रतिनिधि हो र नयाँ पार्टी, नयाँ जोस जाँगर, नयाँ एजेन्डा भिजनसहित आएको पार्टी हो। त्यो कारणले गर्दा यो एउटा नयाँ पार्टीलाई विचार गरौँ, नयाँ पुस्तालाई विचार गरौँ। यो मेरो उम्मेदवारी मेरो मात्र होइन नि त, मेरो उम्मेदवारी नयाँ पुस्ताहरू जो राजनीतिबाट निराशा भएका थिए र राजनीतिमा केही आशा देखेका पुस्ताहरूको लागि चाहिँ मेरो उम्मेदवारी हो। त्यो भएर अब मलाई भोट किन भन्दाखेरि आम युवा पुस्ताहरू जो 40 मुनिका युवाहरू हुनुहुन्छ, म उमेरले 40 पनि कटेको छैन, सम्पूर्ण 40 मुनिका युवाहरूको चाहिँ म प्रतिनिधित्व गर्छु। साथै 40 कटेका अग्रजहरूको साथ पनि मसँग छ। तपाईँहरूलाई पहिला पहिला चाहिँ के लाग्थ्यो भन्दा यो पार्टी सबै युवाहरूको मात्र हो, रासोपा त युवाहरू मात्र छन् जस्तो लाग्थ्यो। अहिले हेर्नुहोस् त, रासोपा र घन्टीको क्रेज त युवाहरूमा भन्दा बुढाबुढीमा तपाईँले देख्न सक्नुहुन्छ। भनेको अर्थ म प्रतिनिधि युवा छु, भोटर्स युवा अनि वृद्ध सबै हुनुहुन्छ। त्यो भएर चाहिँ मलाई त्यो अर्थमा, त्यो मानेमा चाहिँ मलाई भोट दिनपर्छ जस्तो लाग्छ मलाई। मैले यो ठाउँ राम्ररी बुझेको छु, म यही भूगोलमा जन्मेको, यही भूगोलमा हुर्केको हो। मलाई यहाँको वस्तुस्थिति मलाई राम्रोसँग थाहा छ। म नवलपुर, मैले नवलपुरको देवचुलीमा म जन्मेँ, मैले गैँडाकोटको चेली विवाह गरेर लिएर गएँ र म भरतपुर मेरो पढाइ ब्याचलर्स र डिग्री चाहिँ मेरो भरतपुर पढाइ। म यो सबै समग्रमा यो भूगोल राम्ररी बुझेको र मलाई जिताइसकेपछि यहाँका समस्याहरू समाधान गर्न सक्ने क्षमता मसँग भएको कारणले गर्दाखेरि मलाई जनताले जिताउनुपर्छ जस्तो लाग्छ।
जस्तै अहिले कुरा गर्दाखेरि पनि तपाईँले भरतपुरमा पढेको भन्नुभयो, तपाईँलाई पनि थाहा होला, तपाईँले पनि भोग्नु भएको छ कि नवलपुरवासीको एउटा पीडा भने चाहिँ जहिले पनि परिचय दिँदा चितवनलाई अगाडि ल्याएर परिचय दिनुपर्छ। राजन गौतमले जितेपछि चाहिँ गैँडाकोटवासी वा नवलपुर क्षेत्र नम्बर 1 वासीले आफ्नो स्थान यो भनेर देशले चिन्ने खालको कामहरू चाहिँ गर्नुहुन्छ कि नै?
पक्कै पनि जस्तो संविधानमा चाहिँ के छ भन्दा नवलपरासी बर्दघाट सुस्ता पूर्व छ, तर हामीले जनजिब्रोमा चलन चल्तीमा नवलपुर नवलपुर भनेका छौँ, लेख्दा पनि नवलपुर भनेर लेखिरहेको छौँ, तर संविधानमा ठ्याक्कै चाहिँ नवलपुर छैन, नवलपरासी बर्दघाट सुस्ता पूर्व छ।
हजुर, छैन।
यसलाई संविधानबाटै संशोधन गर्नुपर्ने भएको हुनाले म सांसदको रूपमा जितेर गइसकेपछि मैले पहिलो प्राथमिकता आफ्नो नाम पहिचानमा ल्याउने हो। अब चितवनको नजिकै भनेर चिनिने होइन। कतिपय चाहिँ पहिला पहिला म अलिक सानो हुँदाखेरि चाहिँ के सुन्थेँ भन्दा म काठमाडौँतिर गएँ भने घर कहाँ हो भनेर सोद्धाखेरि नवलपुरका मान्छेले पनि चितवन भनेर भन्ने चलन थियो कि।
हजुर,
त्यो भएर त्यो चाहिँ पहिचान आफ्नो चाहिँ हराउन हुँदैन, आफ्नो पहिचान स्थापित गर्नुपर्छ र नवलपुर पहिचान दिलाउनको लागि म एउटा सङ्घीय सांसदको रूपमा चाहिँ मैले खेल्न पर्ने भूमिका म सबभन्दा पहिलो प्राथमिकता राखेर त्यो भूमिका खेल्छु।
जस्तै नयाँ नयाँ भनेर रासोपाले भनिरहँदाखेरि नवलपुर 1मा चाहिँ एकचोटि उठेर हारेको उम्मेदवारलाई फेरि उठायो भन्ने खालको चर्चाहरू पनि छन्, त यसलाई के भन्न चाहनुहुन्छ?
होइन, अघिल्लो पटक त हाम्रो सङ्गठन पनि थिएन, केही पनि थिएन र म जितेर मैले काम गरेर राम्रो नराम्रो छुट्याएको भए पो अनि बल्ल मैले काम गरेर नयाँ खोज्ने नयाँ विकल्प भन्ने हो। म काम गर्नै पाएको छैन नि त। म यो पटक जिताएर पठाएपछि मैले काम गर्न सकिनँ भने अर्कोचोटि नयाँ खोज्दा हुन्छ। त्यो भएर
यो पटक चाहिँ तपाईँ चाहिँ ट्रायल दिन चाहनुहुन्छ,
होइन, ट्रायल होइन, म त काम गर्न चाहन्छु नि।
कामै गर्न चाहनुहुन्छ,
ट्रायल भनेको त पास फेल भन्ने हुन्छ, पास भइन्छ कि फेल भइन्छ भन्ने हुन्छ। म ट्रायल होइन, म त काम गर्न आएको।
पासै हुने तरिकाले ट्रायल दिन खोज्नुभयो भन्ने कुरा।
होइन, जनताले पास गराउने हो, मैले काम गर्ने हो।
जस्तै तपाईँ र म यहाँ कुरा गरिरहँदाखेरि यहाँदेखि 20-30 मिटरको दूरीमा भिरकुटी कागज कारखाना छ, तपाईँलाई पनि थाहा छ होला।
एकदमै
यो कागज कारखाना चाहिँ सधैँ चुनाव आउने बेलामा एकदमै चर्चित हुन्छ, सबैको यो भाषण गर्दै हिँड्दा नि यही भिरकुटी कागज कारखानालाई नै लिएर हिँड्नुहुन्छ। चुनाव सकिएपछि भिरकुटी कागज कारखाना चाहिँ त्यहीँको त्यहीँ हुन्छ, तर उठाएका कुराहरू चाहिँ कता जान्छन् जान्छन्। तपाईँकोमा चाहिँ त्यस्तो हुन्छ कि नै, र यो भिरकुटीको व्यवस्थापनलाई चाहिँ के सोच्नु भएको छ?
धन्यवाद। अब यो भिरकुटी कागज कारखाना जहिले पनि गैँडाकोटका जनताहरूको भोट कलेक्सन गर्ने माध्यम मात्र भएको छ। त्यहाँ चाहिँ गफ मात्र दिने, भिरकुटीका समस्याको बारेमा उठाउने, तर वास्तविक समस्या के हो र समाधानको गाँठो कहाँनिर छ भनेर पत्ता लगाउन नसकेको कारणले गर्दा आजसम्म यत्तिकै रहिरहेको अवस्था छ। हामी चुनावको बेलामा भिरकुटी भिरकुटी भन्छौँ, तर भिरकुटीको कहाँ गाँठो परेको छ त? पहिला सरकारी थियो, त्यसपछि प्राली भयो, त्यसपछि चाहिँ त्यहाँ ब्याङ्किङसम्म झमेला छ, त्यहाँ फाइनेन्सियल झमेला छ, यसको गाँठो कसरी फुक्छ भनेर त्यो कानुनी तहबाट हामीले गर्नुपर्नेछ। त्यो भएर यो गैँडाकोटको समस्या समाधान गर्न साधारण तरिकाले सकिँदैन, यसलाई क्याबिनेटबाटै निर्णय गराएर गर्नुपर्छ। त्यो कारणले गर्दा पनि राजन गौतमलाई चाहिँ सांसद मात्र होइन, नवलपुरको जनताले क्याबिनेटको सदस्यसम्म बनाउने गरी मत दिएर पठाउनुपर्छ। यो भिरकुटीको मात्र समाधान होइन, यस्ता थुप्रै समाधान गर्नुपर्नेछ, थुप्रै समस्याको समाधान गर्नुपर्छ जुन क्याबिनेटबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि राजन गौतमलाई एउटा प्रतिनिधिमूलक तरिकाले नवलपुरका जनताले जिताउनुपर्छ।
जस्तै अब तपाईँकै क्षेत्रमा मध्यवर्तीको समस्याहरू पनि कतिपय ठाउँमा छ, यी समस्याहरू समाधानको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ, तपाईँको भिजन के छ, वा त्यसमा त्यो काम गर्नको लागि चाहिँ तपाईँहरूका के छन् त्यो धारणाहरू?
पक्कै पनि मध्यवर्तीको समस्या चाहिँ सुनेको मात्र होइन, भोगेकै मान्छे हो म त होइन।
हजुर
यो मध्यवर्तीको केसमा चाहिँ हामीले पहिलो चाहिँ यो सीमाङ्कनको चाहिँ यसलाई वैज्ञानिक रूपले सीमाङ्कन गर्नुपर्छ।
हजुर
सीमाङ्कनको दायरा जहाँसम्म मध्यवर्तीको सीमाङ्कन छ त्यो सीमाङ्कन चाहिँ हेरफेर गर्नुपर्छ।
हजुर।
र अर्को मध्यवर्तीका वन्यजन्तुहरूबाट हुने आक्रमणबाट बच्नको लागि सुरक्षा व्यवस्था चाहिँ मध्यवर्तीले गर्नुपर्छ, जसले जनताको चाहिँ धान गहुँ जस्ता चाहिँ अन्नबालीहरू खाइदिएर नष्ट बनाइदिएको छ। कहिलेकाहीँ मान्छेलाई पनि आक्रमण गरेर चाहिँ धनजनकै पनि क्षति भएको छ। त्यसलाई रोक्नको लागि मध्यवर्तीले पहिलो सीमाङ्कन कायम गर्ने, त्यसपछि जनताको लागि क्षतिपूर्ति र उचित तार जाली जस्ता सुरक्षा प्रबन्धहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब पछिल्लो समय हेर्ने हो भने चाहिँ दैनिक रूपमा देशदेखि विदेश जाने युवाहरू रोजगारीको खोजीको सिलसिलामा विदेशिनेहरूको सङ्ख्या धेरै नै छ। नवलपुर क्षेत्र नम्बर 1 पनि त्योबाट अछुतो छैन। यहाँदेखि धेरैजना वैदेशिक रोजगारीमा जानुभएको छ। त्यो त तपाईँले घर दैलोमा जाँदा पनि विदेशबाट तपाईँलाई नै भोट हाल्न भने भनेर गरेका कतिपय क्लिपहरू मैले पनि देखिरहेको थिएँ। यो बढ्दो वैदेशिक पलायनलाई रोक्नको लागि भनौँ वा नवलपुर क्षेत्र नम्बर 1मा रोजगारीको लागि चाहिँ तपाईँले के काम गर्दै हुनुहुन्छ?
पक्कै पनि तपाईँले बहुत गम्भीर विषय उठाउनुभयो। अलि एउटा अगाडिको एउटा डाटा अनुसार चाहिँ यो देशमा 12वटा पालिका चाहिँ लगभग 2500 भन्दा जनसङ्ख्या कम भएको पालिका रहेछन्। यो देशमा चाहिँ प्रत्येक दिन 2500 भन्दा बढी उडेर बाहिर जान्छन्। यो हिसाबले चाहिँ प्रत्येक दिन एउटा पालिका रित्तो भइरहेको छ, एउटा पालिका रित्तो भइरहेको छ। यसको अर्थ विदेश पलायन हुने दर यस्तो डरलाग्दो स्थितिमा छ कि यसलाई हामीले समयमै रोक्न सकेनौँ भने भोलि नेपाल जनसङ्ख्या विहीन हुने हो कि भन्ने डर त्रास सबैमा छ। यसलाई रोक्नको लागि पहिलो कुरा त नीतिगत रूपमै पहल गर्नुपर्छ। यहाँ मैले भाषण गरेर एजेन्डा गरेर रोक्छु भनेर हुँदैन। मैले राजनीतिक रूपमा, मैले कूटनीतिक रूपमा नै यस्तो खालको पोलिसी निर्माण गर्नु पऱ्यो कि पहिलो कुरा यो देशको राजनीति स्थिर हुन पर्यो, अस्थिर हुन भएन। स्थिर भइसकेपछि यहाँका उद्योगहरू, यहाँबाट उत्पादन हुने चिजहरू बल्ल हामीले धेरै उद्योग धन्दा खोल्ने, उत्पादनहरू गर्ने, आर्थिक हामीले वृद्धि दर उच्च गर्ने गर्न सक्छौँ। जबसम्म राजनीति स्थिर हुँदैन तबसम्म यो देशमा अरू केही पनि कुरा स्थिर चाहिँ हुँदैन। त्यो भएर पहिलो एजेन्डा हाम्रो राजनीति स्थिर गराउने। त्यो कारणले गर्दा अहिले जनतासँग हामी 2/3 मत मागिरहेका छौँ। राजनीति स्थिर नभइकन अरू केही पनि हुन सक्दैन यो देशमा।
जस्तै अब यो बसाइसराईको केस पनि गैँडाकोटमा हेर्ने हो भने बाहिरबाट आउने मात्र छन् भन्ने चाहिँ अरूले देख्दा देखिन्छ, वा यो 1 नम्बर क्षेत्रमै हेर्नुभयो भने पहाडीतिरबाट यही 1 नम्बरको नि तलको यो सुगम भेगमा बसाइ सरेर आउने पनि यो दिन प्रतिदिन बढ्दैछ।
यो पहाड चाहिँ रित्तिँदै गएको छ, त्यसलाई रोक्न चाहिँ के कस्तो योजनाहरू छ तपाईँको?
पक्कै पनि अब पहाडमा सेवा सुविधाहरू जनतालाई चाहिने स्वास्थ्य, शिक्षा, पूर्वाधारका सुविधाहरू प्रशस्त मात्रामा चाहिँ त्यहाँ चाहिँ सुविधाहरू दिने जनताहरूलाई। जस्तो यहीँ कुरा गर्दा पनि अब अन्य जिल्लाबाट बसाइँ सरेर आउने दर त छँदैछ, बागलुङ, पर्वत, स्याङ्जा, कास्कीबाट बसाइँ सरेर आउने दर त छँदैछ। त्यो बाहेक पनि बुलिङटारकै पहाडी क्षेत्रबाट गैँडाकोट, दलदले, काउसदी, रजरतिर झर्ने दर चाहिँ बढ्दो छ। किन भन्दा सुगमताको हिसाबले, स्वास्थ्य शिक्षाको पहुँचको हिसाबले पनि उहाँहरू चाहिँ त्यो ठाउँमा झरिराख्नु भएको छ। जस्तो अब यसलाई बसाइँ सरलाई दरलाई कसरी रोक्ने भन्दा नवलपुर 1 को हकमा बुलिङटारलाई एउटा व्यवस्थित सहर बनाएर विकास गरियो भने भोलि यहीँको जनता बुलिङटार गएर बस्ने, जस्तो मानौँ तनहुँको बन्दीपुर जस्तो हामीले यहाँ नवलपुरको बुलिङटार बनाउन सकियो भने त यहाँका जनता त्यहाँ गएर चाहिँ होमस्टेमा बस्छन् अथवा त्यहाँ होटेलमा बस्छन्, रमाइलो गर्छन्, त्यहाँको घुमाउरी जस्तो अन्य पर्यटकीय स्थलहरू चाहिँ घुम्छन्। बौद्धिकालीको हकलादेवी मन्दिर छ, त्यहाँ वान नाइट स्टे गरेर त्यहाँ गर्न सक्ने खालको बनाउन सकियो भने त यहाँ झरेका जनता फेरि माथि गएर चाहिँ होटेल बनाउँछन्, सानसानो दोकान गर्छन्, अलिकति केही भए पनि रोजगारीको स्थिति सिर्जना हुन्छ। त्यो खालको अहिले अल्पकालीन खालको गर्नुपर्छ। अब दीर्घकालीन भनेको त उद्योग धन्दा खोल्ने, अब विदेशमा भएकाहरू चाहिँ युवाहरू जो हाम्रै युवाहरू गएर अदक्ष थिए तर अहिले गएर दक्ष जनशक्ति भएर आइसके यिनीहरू एउटा फ्याक्ट्रीहरूमा कृषि अथवा अरू अन्य कुनै ठाउँमा चाहिँ उनीहरू दक्ष भएर आए, त्यसलाई फेरि फर्काएर त्यस्तै खालको उत्पादन यहाँ उत्पादन गरेर त्यही विदेश निर्यात पनि गर्न सकिन्छ। अब यता छिमेकमा इन्डिया र चाइना हेर्नुभयो भने 141 करोड र 146 करोड जनसङ्ख्या छ। हाम्रो उत्पादनलाई त्यही दुईवटा देशमा बिक्री मात्र गर्न सकियो भने नेपालमा भएको उत्पादनलाई दुईवटा मुलुकमा बिक्री गरेर हामी मनज्ञ आम्दानी गर्न सक्छौँ। तर त्यसको लागि त पोलिसी नै चाहियो, त्यसको लागि त नीति नै चाहियो, त्यसको लागि राजनीति सुध्रिने आवश्यक छ।
अब तपाईँ घर दैलोको क्रममा नवलपुर क्षेत्र नम्बर 1 सबै घुमिसके भन्नुभयो होइन, यहाँको सम्भावना चाहिँ के देख्नुभयो?
यहाँ त अथाह सम्भावना छ। नवलपुर भनेको सम्भावनै सम्भावनाको, दक्षिणमा नारायणी हेर्नुहोस्, सोधेर सरर नारायणी बगिरहेको छ, नारायणीको किनारमा एउटा डिजर्ट पार्क बनाएर सरर तपाईँको सौरालाई जित्न सक्ने यहाँ माहौल बन्न सक्छ। उत्तरमा बुलिङटार पहाड छ, त्यो पहाडको रानी भनेर पनि हामी देवचुली डाँडो हेर्नुहोस् त, यो महाभारत श्रृङ्खलाको सबैभन्दा उच्च, त्यहाँ हिल स्टेसन बनाउन सकिन्छ, ट्र्याकिङ गरेर हिल स्टेसन बनाउन सकिन्छ, त्यहीँबाट उता बुलिङटारबाट पनि ट्र्याकिङ ल्याएर गर्न सकिन्छ। त्यति राम्रो छ कि अन्य अब जस्तो यहाँ नदी नालाहरू पनि छन्, यहाँ चाहिँ खोला नालाहरू पनि छन्, यहाँ वन जङ्गल प्रशस्तै छ, यहाँ सबै चिजको अथाही अथाहको सम्भावना छ। अब यो फेरि नेपालको मध्य भागमा पनि छ, यो हेर्नुहोस् नेपालको सबैभन्दा मध्य भागमा पनि छ। त्यो चिजलाई हामीले प्रयोग गर्न सकियो भने यो नवलपुर त एकदमै स्वर्णिम नवलपुर बन्छ।
चुनौतीहरू चाहिँ के के भेट्नुभयो?
चुनौती भनेको यही हो, राजनीतिक अस्थिरता नै हाम्रो मुख्य चुनौती हो। एउटा राजनीतिक दलले सुरु गरेको काम अर्को राजनीतिक दलको सरकार आयो भने त्यो फलानु पार्टीले ल्याएको भनेर काम गर्न नदिने, बिचमै अधुरो रहने, त्यस्तो खालको छ। त्यही भएर यो अस्थिर राजनीति नै हाम्रो लागि मुख्य चुनौती हो।
यो स्थिरता आयो भने चाहिँ नवलपुरको विकास गर्न सकिन्छ।
नवलपुर मात्र होइन, सिङ्गो नेपालको विकास गर्न सकिन्छ। हामी नवलपुर मात्र भनेर हिँडेका छैनौँ, म नवलपुर मात्र भनेर हिँडेको छैन। नवलपुर पहिलो होला, तर देश नवलपुरभन्दा पनि माथि छ। देश बनाउने हो नवलपुरसँगै।
अब त यो चुनाव प्रचारको लागि धेरै दिनहरू छैन होइन, 4-5 दिन 5-6 दिन जति बाँकी छ। चुनाव आउन पनि अब 21 गते भनेपछि त आइसक्यो। अबको कार्यक्रमको रणनीतिहरू चाहिँ कस्तो छ? मतदाताहरूलाई अब चाहिँ कसरी भेट्ने सोच्नु भएको छ? र मतदाताहरूमा जाँदा अरू पार्टी र तपाईँहरूमा अलिकति भिन्नता देखिएको छ यो घर दैलोमा। म एक दुई दिन त्यो ग्राउन्ड जिरो रिपोर्टिङ पनि गरेँ, त्यहाँ जाँदा तपाईँहरूको लहर नै छुट्टै छ। यो खालको लहर आइरहँदाखेरि चाहिँ अघिल्लोचोटिको झल्को आयो, गैँडाकोटमा चाहिँ यही किसिमको लहर थियो, त्यही पनि तपाईँ पराजित हुनुभयो आफ्नै क्षेत्रबाट। अहिले चाहिँ त्यो क्षेत्रलाई कतिको सुधार गर्नुभएको छ?
पक्कै पनि तपाईँले भन्नुभएको मेरो पालिकामा परेको चारवटा पालिका, मेरो निर्वाचन क्षेत्रमा परेको चारवटा पालिकामध्ये गैँडाकोटमा म फर्स्ट भएर गएको थिएँ, तर नेपाली काङ्ग्रेससँग, र म देवचुलीमा गएर म नेपाली काङ्ग्रेसमा जित्न सकिनँ।
हजुर हजुर,
म मेरो करिब 7,000 र उहाँको करिब 7,700 समथिङ थियो भोट चाहिँ, 700 प्लस भोटले म त्यहाँ डिफ्रेन्स भएँ। अनि काउसेतीमा लगभग ब्यालेन्स नै थियो। मलाई सबैभन्दा कम मत आएको चाहिँ बुलिङटार हो, जम्मा 256 र नेपाली काङ्ग्रेसलाई 3867 आएको। खास मतान्तर चाहिँ धेरै बुलिङटारबाटै भएको हो, तर मान्छेले चाहिँ देवचुलीबाट आएन भन्ने चाहिँ भ्रम चाहिँ छ त्यहाँ।
छ।
जम्मा 700 मात्र डिफ्रेन्स हो, त्यत्रो ठुलो डिफ्रेन्स पनि होइन। तर देवचुली काउसेती र गैँडाकोट जोड्ने हो भने मैले 900ले चुनाव जितेको हो, तर बुलिङटारको मत नेपाली काङ्ग्रेसको धेरै भएको हुनाले म चुनाव हारेको। तर पछिल्लो समय के छ भन्दा मलाई अघिल्लो चुनावमा भोट दिनेहरू चाहिँ गर्वका साथ यत्रो पार्टी बनाइयो, यो देशको अब पहिलो पार्टी बनाइयो भनेर अझै उत्साहित हुनुहुन्छ भने मलाई भोट नदिनेहरू पछुताउनु पनि भएको छ। अघिल्लो पटक नै राजन गौतमलाई भोट दिएको भए त 3.5 वर्ष नवलपुर केही फरक बन्थ्यो कि, अघिल्लो संसदीय कार्यकालमा राजन गौतमले यो नवलपुरलाई केही फरक पार्दो रहेछ कि, एउटा अब गण्डकी प्रदेशको सभापति, केन्द्रीय सदस्य भएको मान्छे पार्टीभित्र पनि पहुँच राख्न सक्ने र भोलि सरकार पार्टी सरकारमा जाँदा पनि सरकारभित्र पनि पहुँच राख्न सक्ने राजन गौतम रहेछ। हामीले गल्ती गऱ्यौँ, आउने निर्वाचनमा चाहिँ त्यो गल्ती गर्न हुँदैन। राजन गौतमलाई जसरी पनि जिताएर पठाउनुपर्छ। राजन गौतमलाई सांसद मात्र होइन है, नवलपुरबाट राजन गौतमलाई मन्त्री नै बनाएर पठाउनुपर्छ भनेर मलाई आम जनताले भन्नुभएको कुरा हो, फेरि मैले भनेको कुरा चाहिँ होइन। यो जनता एकदमै उत्साहित हुनुहुन्छ यति बेला।
मन्त्री हुने रहर छ तपाईँलाई?
होइन, मलाई रहर छैन, मलाई काम गर्ने रहर छ। सांसदको रूपमा जिम्मेवारी पाएँ भने सांसदकै रूपमा पनि काम गर्छु। अब यो त सांसद भनेको मन्त्री हुने बाटो पनि हो एक प्रकारले, होइन? मन्त्री नै हुन्छु भन्ने त होइन, तर सांसद भइसकेपछि मन्त्रीको पनि सम्भावना रहन्छ। त्यो कारणले नवलपुरका जनताले आशा गर्नुभएको हो। अब पार्टीको एउटा पोजिसनभित्र रहेको हुनाले, प्रदेश सभापति, केन्द्रीय सदस्य भएको हुनाले भोलि चुनाव जितेर जाँदाको अवस्थामा त्यो पनि सम्भावना रहन्छ भनेर चाहिँ आम जनताको बुझाइ हो त्यो चाहिँ। अब पार्टीले विश्वास गर्यो भने अब मैले जुनसुकै मन्त्रालय चलाउन सक्छु।
जस्तै अब नवलपुर 1लाई हेर्ने हो भने चाहिँ वर्षौँदेखि यो ठाउँमा सांसदले जितेर पनि सांसदविहीन जस्तो क्षेत्र भएको ठाउँ हो। तपाईँ आफै यही क्षेत्रको भएको हुनाले तपाईँले पनि भोग्नु भयो होला त्यो।
पक्कै पनि।
यदि तपाईँले जितेर जानुभयो भने चाहिँ जनताहरूले चाहिँ कस्तो महसुस गर्छन्, त्यो खालको विडम्बना चाहिँ भोग्नुपर्छ कि पर्दैन?
पक्कै पनि राजनीति, म रासोपाको राजनीतिमा हराउन आएको होइन। मेरो राजनीतिक यात्रा लामो छ। म रासोपाको राजनीतिबाट हराउन आएको होइन, यो हराएको नवलपुरलाई चिनाउन आएको म। एकपटक नवलपुरका जनताहरूले राजन गौतम, रासोपा र घन्टीलाई विश्वास गरेर यहाँबाट जिताएर पठाउनु भयो भने आजसम्म हराएको नवलपुरको पहिचान दिने काम चाहिँ म गर्छु।
अब अन्त्यतिर क्षेत्र नम्बर 1 का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
सम्पूर्ण नवलपुर क्षेत्र नम्बर 1 का जनताहरू अहिले विवेकशील हुनुहुन्छ, उहाँहरूले आफ्नो विवेक प्रयोग गर्न सक्नुहुन्छ। मताधिकार आफ्नो अधिकार हो, मत दिने तपाईँको अधिकार हो, मत माग्ने मेरो दायित्व हो। मैले सबैसँग मत माग्दै गर्दा पनि म के बुझिरहेको छु भन्दा विजय चाहिँ रासोपाको निश्चित छ, तपाईँहरूको आशीर्वादले गर्दा विजय निश्चित भइसकेको छ, मात्र कति मतान्तरको विजय हो भन्ने मात्र कुरा हो यहाँ चाहिँ। र मैले के बुझ्छु भन्दा मलाई जतिजनाले भोट दिएर विजय बनाउनुहुन्छ त्यो सबैलाई धन्यवाद पनि, अग्रिम धन्यवाद पनि दिन चाहन्छु। तर मलाई मत नदिनेहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनु होला, तपाईँहरूको पनि प्रतिनिधि हो म। मलाई मत नदिनेहरूको पनि प्रतिनिधि हो म। सबै मलाई मत दिने, मलाई मत नदिने सबैका भावनाहरू बुझेर म त्यो सदनमा, त्यो सांसदमा नवलपुरको आवाज बोल्नेछु। प्लिज मलाई एकपटक त्यो सदनमा जाने मौका दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
अब जित्न त जित्नुहुन्छ भन्ने सबैलाई हुन्छ, उम्मेदवार दिइसकेपछि जित्छु नै भनेर उठ्नुहुन्छ। अघिल्लोचोटि चाहिँ पासा पल्ट्यो र हारिहाल्नु भयो भने चाहिँ के गर्नुहुन्छ?
होइन, मैले अघि नै भनिसकेँ, यो निर्वाचनको जित र हारले म राजनीतिमा हराउन आएको होइन। मेरो राजनीतिक यात्रा लामो छ, म बल्ल उमेरले 40 पनि कटेको छैन। मैले राजनीति धेरै गर्नु छ देशको लागि। राजनीति भनेको सेवा हो, राजनीति भनेको मेवा होइन, राजनीति भनेको सेवा हो। सेवा गर्न आएको मान्छे कहिले पनि थाक्दैन, एउटा जित र हारले थाक्दैन। जितले एकदमै के अरे हर्ष उत्साहित पनि हुँदैन, हारले निराशा पनि हुँदैन। दुइटै कुरालाई ब्यालेन्स गरेर लैजाने खुबी छ। म जीवनमा धेरै सङ्घर्ष गरेर आएको, जित र हार धेरै भोगेको छु यो जीवनमा। त्यो भएर हारेर आत्तिने मान्छे पनि होइन। हामीले अघिल्लो चुनावमा मेरै सहकर्मी 131 जना साथीहरू पनि मसँगै हुनुहुन्थ्यो। धेरै साथीहरू चुनावमा हार्नुभयो, हारेर कतिपयले बाटो पनि बिराएर अरू बाटो पनि रोज्नुभयो। तर म हारे पनि निरन्तर यो पार्टीमा लागिरहेँ। अब जितको नजिक नजिक छु, बाँकी चिज त जनताको हातमा छ। त्यो भएर म एउटा हार र एउटा जितले चाहिँ म हराउन आएको होइन, म नवलपुरलाई चिनाउन आएको।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको स्विट नेपाल परिवारलाई पनि धेरै धेरै धन्यवाद र यो अन्तर्वार्ता हेर्नुहुने सम्पूर्ण नेपाली।